आफ्नो मन्तव्य राखिदिनु हुनका लागि अग्रज नेता गण्डकी प्रदेशका सभापति श्री शुक्रराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, डायसमा बस्नुभएका नेपाली कांग्रेसका नेतागण, यो सूचना तथा सञ्चार प्रचार विभागका केन्द्रीय विभागीय अध्यक्ष लगायत सम्पूर्ण यसका सदस्य साथीहरू, आज मुख्यतया यो कार्यक्रममा पार्टीको गर्भगृहका बारेमा अत्यन्तै महत्त्वपूर्ण कुरा सार्वजनिक गरेर हामी सबैलाई कृतार्थ पार्नुहुने आदरणीय हरिबहादुर थापा र जगत नेपालजी, सबै दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले मैले त आज जगतको पहिले सुने, म भाव विभोर भएँ। म दुई पटक रोएको छु, बिपी बित्दाखेरि रोएको छु। पिताजी बितेको मलाई थाहा छैन, माताजी बितेको मलाई थाहा जानकारी छैन। बिपी बित्दा करिब सँगै थिएँ, आँसु चुहाएको थिएँ। आज उहाँको बारेमा पार्टीको गर्भगृहका केही कुराहरू उजागर जगतजीबाट भएको पाउँदा आत्मसात भएको अनुभव भयो, गम्भीर भए, आँसु आए। बाँकी शेष जीवन त्यही लाइनमा, त्यही विचारमा आफूलाई समर्पण गर्ने, जनतालाई मालिक मानेर सेवा गर्ने दृढ संकल्प यही समाजमा, यही उपस्थितिमा म व्यक्त गर्न चाहन्छु। साथीहरू, मैले धेरै भन्नु केही छैन। हामी काङ्ग्रेसको कुरा गरेका छौँ। काङ्ग्रेस भनेको पहिले के हो? नेपाली काङ्ग्रेस स्थापना कालदेखि त अहिलेसम्म नेपाली काङ्ग्रेस भनेको के हो, के कुराले नेपाली काङ्ग्रेस चिनिन्छ, त्यो कुराका बारेमा हामी पहिले गम्भीर हुन पर्यो। हामीले आफ्नो दस्तावेज तन्दुरुस्त राख्दैनौँ, आफ्ना तिथि मिति जसमा आन्दोलन गरेको त्यो हामी राख्दैनौँ। जगतजीले त्यत्रो राम्रो कुरा बताउनु भयो, 7 सालको क्रान्ति 8 साल भनेर हुन्छ? फागुन 7 गते प्रजातन्त्र आएको दिनलाई फागुन 8 गते भनेर हुन्छ, मिल्छ? 61 सालमा जब यहाँ हामीले राजाका विरुद्ध, राजाको तानाशाहका विरुद्ध, राजाको चाहिँ विरुद्ध हामीले आन्दोलन गऱ्यौँ, पोखराबाटै आन्दोलन प्रारम्भ गऱ्यौँ। 61 साल फागुन 7 गते पार्टीको निर्णय अनुसार, पत्रका आधारमा, केन्द्रको निर्देशनका आधारमा हामीले आन्दोलन प्रारम्भ गऱ्यौँ। शुक्रराज मैले गरेको हुनाले लेखिन्न भने मलाई जानकारी छैन। हाम्रै नेतृत्वमा पोखराबाट हामीले आन्दोलन प्रारम्भ गरेका हौँ। आज जे जे उपलब्धि भनिएको छ त्यही आन्दोलनबाट प्राप्त भएको, तर त्यो डेट मिति नै भनिँदैन, 62 साल भनिन्छ। कम्युनिस्टको भाषा 62 साल जेठमा माधव नेपालजी हाम्रो आन्दोलनमा सामेल हुनुभयो, हामीलाई त सामेल हुन्छ भनेर आउनुभयो हामीलाई पोखरामा। मुसिरमा 12 बुँदे सहित माओवादी आए, उनीहरूले भनेको 62 साल हो नि। काङ्ग्रेसको निर्णयअनुसार हामीले 61 सालमा निर्णय गरेर पार्टीको निर्णयअनुसार गरेको कुरा पार्टीको कहीँ दस्तावेज नरहने, कहीँ कोही नरहने, त्यसलाई 62 साल भन्ने पाइन्छ। इतिहासलाई त्यस्तो झुक्याउनु म जिउँदैछु। त्यसैले यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु, गम्भीर भएर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा मैले के भन्न छु भने नेपाली कांग्रेस पार्टी स्थापना हुँदा सिद्धान्तत राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रताका आधारमा पार्टीले कार्य सञ्चालन गर्ने भनेर निर्णयका साथ धेरै नेताहरूको छलफलबाट बीपी कोइरालाको नेतृत्व थियो। सबै नेताहरूमा गणेश मानजी, सुवर्णजी, सूर्यप्रसादजी, किशुनजी, सबैका यावत अनुभव, विदेशका अनुभवहरू, विदेशी विद्वानहरूका सबै अनुभव सम्हालेर अहिलेको मानव समाजले उपयोग गरेको प्रजातन्त्रभन्दा अर्को ठुलो विकल्प कुनै छैन, प्राप्त गरेको अधिकारलाई सम्पन्न बनाउन समाजवादभन्दा अर्को कुनै विकल्प छैन भनेर स्थापना गरेको सिद्धान्तलाई हामीले एकाएक तोड्यौँ। आज नेपाली काङ्ग्रेसले उठाएका कुराहरू, नेपाली काङ्ग्रेसले 7 सालमा प्रजातन्त्रै भनेर आन्दोलन गर्यो, जनताले साथ दिए। 30 वर्षको पञ्चायत व्यवस्था प्रजातन्त्रै भनेर 17 साल पुस गते आयो, हामी हरेस खायौँ। प्रजातन्त्र स्थापना गर्ने त फेरि आह्वान गऱ्यौँ जनतालाई, जनताले साथ दिए। 46 सालमा फेरि प्रजातन्त्र प्राप्त गर्यौँ। 58 सालमा राजाले खोसेको अधिकार प्रजातन्त्र भनेरै आन्दोलन प्रारम्भ गर्यौँ, हामी जनताले साथ दिए। हामीले 61 सालमा प्राप्त भएको आन्दोलन उपलब्धि हामीले प्राप्त गरेर आयौँ। त्यो प्रजातन्त्रका निमित्त भनेर जनताको साथ लिएर हिँड्ने काङ्ग्रेसले आज आफ्नो निर्णय एकाएक कसरी त्यो प्रजातन्त्र ठाउँमा लोकतन्त्र राख्यो, त्यसको बारेमा कहीँ छलफल हुनु पर्दैन।
हाम्रो यहाँ आज प्रमुख अतिथि डाक्टर प्रकाश हुनुहुन्छ, उहाँले 16 सालको सरकारको बारेमा लेख्नुभएको छ। त्यो किताबको बारेमा हामीले पोखरामा पहिलोचोटि विद्युत स्मृति पुस्तकालयको तर्फबाट हामी त्यसलाई सार्वजनिक गरायौँ। त्यसलाई बहसको लागि एउटा उसको के अरे पठन संस्कृतिको निरन्तरताको रूपमा त्यसले हामीले सञ्चालन गऱ्यौँ। त्यहाँ गम्भीर कुरा उहाँले उठाउनु भएको छ। आज उहाँ पनि पार्टीको प्रवक्ता हुनुहुन्छ, उहाँले लोकतन्त्र भन्न मिल्छ? प्रजातन्त्र त्यत्रो उपलब्ध गरेर काङ्ग्रेसको त्यत्रो मेरुदण्ड भएको ठाउँमा के कुरा प्रजातन्त्रमा अभाव थियो र लोकतन्त्र थप्नु पर्यो? के कुरा प्रजातन्त्रले दिन सकेको थिएन र हामी लोकतन्त्र त्यहाँ ल्याउनु पर्यो? के कुराले धार्मिक स्वतन्त्रता भएर भन्दाखेरि भएको थिएन र हामीले निरपेक्ष ल्याउनु पर्यो? राजाले त हाम्रो अधिकार खोसेको थियो, हामीले गणतन्त्र थप्यौँ, ल्यायौँ। राजाले हाम्रो जनताको अधिकार स्वीकार नगर्ने भएपछि हामी तिमीलाई पनि राजा संवैधानिक राजा मान्दैन भनेर हामीले हटायौँ। 47 सालमा हामीले आन्दोलन गरेर राजा संवैधानिक राजा हामीले बनाएकै हो। 8वटा 8वटा मुद्दा बिक्री हुँदा गर्ने संवैधानिक राजा हामीले भनेकै हो। के कारणले हामीले फाल्यौँ? कहीँ त छलफल छ, न कहीँ केही छ, न केही छ। अनि पार्टी बिग्रो, पार्टी कमजोर भयो। आज नेपाली काङ्ग्रेस कम्युनिस्टको बाटोमा हिँडिरहेको छ। काङ्ग्रेसको सिद्धान्त अहिले अस्ति राजाले फागुन 7 गते राजाले चाहिँ कुरा उठाए, आह्वान गरे प्रजातन्त्रका निमित्त मलाई साथ देऊ, देशलाई बचाउने बेला आयो भनेर। त्यसको प्रतिक्रिया सुनेर राजाको साथमा गए। काङ्ग्रेसले आफ्नो छोडेपछि प्रतिक्रियाबाजी आउँदैन। त्यसकारण यो काङ्ग्रेसलाई समग्र रूपमा पूर्ववत अवस्थामा फैलाउने हो। यहाँ हामीले उठाएका सबै समस्याहरू समाधान गर्ने हो भने हामी पार्टीको पूर्ववत अवस्थामा फर्कन जरुरी छ। त्यसले पहिले काङ्ग्रेसले आफूबाटै प्रारम्भ गर्नुपर्छ। हामीले हाम्रो पार्टीको विधानमा अधिवेशन बस्नु पर्ला, नियम चेन्ज गर्नु पर्ला, पछि अनुमोदन गर्नु पर्ला। हामीले आजै निर्णय गरेर हामी जनताका साथमा जान चाहन्छौँ। प्रजातन्त्र बेगर अर्को केही कुरा जनताको हितमा हुन सक्दैन। प्रजातन्त्रको माध्यमद्वारा नै सबै जनताको हित हुन्छ। प्रजातन्त्रलाई बलियो बनाउने समाजवादी कार्यक्रम यो समाजवाद उन्मुख होइन, समाजवाद उन्मुख भएर कम्युनिस्टमा प्रवेश गर्ने द्वार हो। भएर हामीले आजै निर्णय गरौँ, नेपाली जनता फेरि काङ्ग्रेसकै साथमा रहन्छन्, कहीँ जाँदैन। नेपाली जनता हाम्रो निर्णयले नेपाली जनतालाई साथमा लिएर हिँड्ने हो भने हामी आफ्नो ठाउँमा आफ्नो विरासतमा फर्कनु बाहेक अरू कुनै उपाय छैन। यसतर्फ आज यो सूचना सञ्चार विभागमा रेकर्ड रहनु पर्दैन, छलफल चलाउनु पर्दैन, सूचना राख्नु पर्दैन। भोलि इतिहासलाई यो विभागले के दिन्छ? भोलि इतिहासमा यो विभागले के के कुराको सञ्चय गरेर दिने हो? जस्तो हिजोको चाहिँ 7 सालदेखि त 7 सालभन्दा पहिलेदेखि त 96, 97 सालको इतिहास आज हामी समष्टि रूपमा भरि जगतीबाट हामीले थाहा पायौँ। त्यस्तै गरेर भोलिको यो इतिहास मिन विश्वकर्माका पालामा यो भयो, फलानाका पालामा यो भयो इत्यादि भनेर भोलि इतिहासमा राख्नु दस्तावेज के हुन्छ? हामी त्यो दिन पर्दैन। लोकतन्त्र कम्युनिस्टको बाटो हो, लोकतन्त्र कम्युनिस्टको पहिचान चिज हो। कम्युनिस्टका निमित्त हामीले काम गरिरहेका छौँ। 61 सालको आन्दोलनको उपलब्धि कम्युनिस्टको लागि भएको छ। हामीले ल्याएको संविधान कम्युनिस्टको लागि भएको छ। खोइ काङ्ग्रेस कहाँ छ? हामीले त्यही प्रजातन्त्रलाई उ गरेर लोकतन्त्रलाई मानेर हामीले पद त पाएका हौँला, पद त पाएका हौँला, सरकारमा पटक पटक जान पनि सकेका हौँला। खोइ उपलब्धि जनताको लागि? खोइ हामीले पाएका पदले जनताले के पाए? हामीले गरेका निर्णयले जनता कति कति साथ दिए हामीलाई दिए? अब त्यो मूल्याङ्कन गर्नु पर्दैन। त्यसैले म अनुरोध के गर्न चाहन्छु भने यो गम्भीर अवस्थामा चारैतर्फबाट पार्टीलाई प्रजातन्त्रमाथि घेराबन्दी गरेका बेलामा यो कार्यक्रम मिन्जीले पोखरामा राख्नुभएको छ। उहाँलाई सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु गण्डकी प्रदेशका तर्फबाट। हामी यो कुरोलाई 1.5-2 वर्ष पहिलेदेखि दस्तावेजीकरण गरेर हामीले यसलाई अगाडि बढाएका छौँ। देशव्यापी रूपमा हामीले आह्वान गरेका छौँ। हामी सानो मुखले सानो ठाउँमा बसेर भए पनि सबै प्रजातन्त्रवादीलाई आह्वान गरेका छौँ। सबै नेपाली जनता दाजुभाइ दिदीहरूलाई आउनुहोस्, हामी प्रजातन्त्रका पक्षमा उभिन्छौँ। फेरि काङ्ग्रेस तपाईँको पक्षमा उभिने गर्ने निर्णय गरेर आएको छ, तपाईँले हामीलाई साथ दिनुहोस् भनेर भन्ने तयारीका साथ हामी अगाडि बढेका छौँ। हाम्रो यो कुरोलाई केन्द्रले आफ्नो सम्पत्ति मानेर अगाडि बढाउने हो भने नेपाली जनता कहीँ टाढा छैनन्, काङ्ग्रेसको साथमै छन्। सबै धर्म मान्ने मान्छेहरू काङ्ग्रेसकै धार्मिक स्वतन्त्रताभित्र सब अटाउँछन्, सब त्यसमा रहन्छन्, सब त्यसमा रमाउँछन्, कोही कतैतिर जाँदैन। प्रतिक्रियावादीहरू बिस्तारै सेलाएर जान्छन्। हाम्रो बाटो हामीले लियौँ, कम्युनिस्टहरू हाम्रो बाटोमा आउँछन्। गणेश माझीले 46 सालमा गरे यस्तो गरेर सामेल गरौँ, आउँदैनन् उनको बाटो, उनको ठाउँमा हाम्रो ठाउँमा हाम्रो ठाउँलाई कम्युनिस्टले देश बनाउँदैनन्, कम्युनिस्टको राष्ट्रियता बचाउँदैनन्, कम्युनिस्टले के अरे युवाहरूको भविष्य निर्धारण गर्दैनन्। उनीहरू त नेताहरूलाई मालिक मान्छन्, जनतालाई रैती मान्छन्, कार्यकर्तालाई दास बनाउँछन्। प्रजातन्त्रमा उल्टो हुन्छ, प्रजातन्त्रमा उल्टो हुन्छ, जनता मालिक हुन्छन्, नेता सम्मानित हुन्छन्, कार्यकर्ता पार्षद हुन्छन्, पार्षद जनताको कुरा नेताका, नेताको जनताका लागि हुन्छन्। प्रजातन्त्रमा त्यो आवश्यक हुन्छ। आज सबै नेता मालिक हुन् हाम्रा, नेताले जे कुरा गर्यो त्यो कुरा मान्ने कम्युनिस्टको सिद्धान्त हामीलाई लागू हुन सक्छ।
त्यसैले आज प्रष्ट तरिकासँग इमान्दारीपूर्वक आफूमाथि, हिजोको इतिहासमाथि, बीपीमाथि, गणेशमाथि, किसिङजीमाथि यदि इमान्दार हुने हो, उहाँको आत्मालाई शान्ति मिलोस् भनेर भन्ने हो भने हामीले आफ्नो विरासत, गुमेको विरासतलाई फर्काउने दृढता साथ निर्णय गरेर अगाडि जानुपर्छ। त्यो कामका निमित्त पोखरा गण्डकी प्रदेशका तर्फबाट हामी त्यो अभियानमा साथ दिनेछौँ। मिन्जी तपाईँले यसलाई दस्तावेजीकरण गराउनुहोस्। नेपाली काङ्ग्रेसको सूचना प्रचार विभागमा दस्तावेजीकरण गरेर यसलाई इतिहास कायम राख्ने गरेर अगाडि तपाईँ बढ्नुहोस्। तपाईँलाई नेपाली जनताको साथमा पद तपाईँलाई नमिल्ला, हामीले यो उठाएको कुरा तपाईँलाई बाधा पर्ला, त्यसमा चिन्ता नगर्नुहोस्। पद आउने जाने गर्छन्। हामीले म अहिलेसम्म 62 वर्ष राजनीति गरेर आएँ, कुनै पद पाएको छैन, तर प्रजातन्त्र काङ्ग्रेस नेपाली काङ्ग्रेस भन्न छोडेको छैन, गर्न छोडेको छैन, क्रियाशील भएर काम गरिरहेको छु। त्यसैले पद होइन, प्रजातन्त्रमा पद चाहिँदैन। प्रजातन्त्रमा जनतालाई मालिक मानेर जाने हो। बीपीले जनतालाई मालिक मान्नुभयो। त्यसै म सकेँ मैले, त्यसै म डाक्टर साहबको तल सम्मान गर्न चाहन्छु। त्यसै म तपाईँहरू सबै यहाँ भएको हुनाले र वास्तविकतामा तपाईँले आँखा चिम्लेको हुनाले आँखा नचिम्लनुहोस्। इतिहासले यसको मूल्याङ्कन गर्दा भोलि गएर पद त अहिले तपाईँहरूसँग रहला, इतिहासले मूल्याङ्कन गर्दा तपाईँको पदको गणना हुँदैन। त्यो पदको इतिहासमा गणना गर्ने गरी जसरी 16 सालमा प्रस्तुत हुनुभयो, जसरी बीपी कोइराला यो प्रस्तुत हुनुभयो, जसरी आज जगतजीले प्रस्तुत गराउनुभयो, हरिबहादुरले प्रस्तुत गराउनुभयो पार्टीका सारा प्रजातन्त्रका सारा उपलब्धिको बारेमा, त्यही किसिमको त्यो बाटो हिँड्नका निमित्त पार्टीलाई केन्द्रलाई सेवादारी इतिहास बनाउनु बेला यो पार्टीमा सङ्कट पटक पटक आएको छ। तर काङ्ग्रेसले जब जनताका पक्षमा जनतालाई साथमा लिने गरी निर्णय गरेर अगाडि बढेको छ, सबै समस्याहरू समाधान भएका छन्। अब पनि समस्या समाधान हुन्छन्, प्रतिक्रियावादीहरू भाग्छन्। काठमाडौँमा जम्मा भएका 15, 10, 15 हजार मान्छे फेरि फर्केर काङ्ग्रेसको बाटो, यही काङ्ग्रेस हो, यसैले हामीलाई प्रजातन्त्र दिएको, यसैले हामीलाई मुक्ति दिएको भनेर हाम्रो पक्षमा आउँछन्। उनको जनताको हितमा निर्णय गर्ने साथका साथ अगाडि बढ्न जाउँ। त्यही शुभकामना, त्यही सफलताको कामनाका साथ म योपट्टि फेरि अनुरोध गर्न चाहन्छु, दस्तावेज सच्याउने गरौँ, कहाँ सच्याउने हो, कहाँ लेख्ने हो त्यहाँ गरौँ। 61 सालको आन्दोलन हो, 61 सालको उपलब्धि हो। प्रजातन्त्र समाजवाद, राष्ट्रियता, प्रजातन्त्र समाजवाद, धार्मिक स्वतन्त्रता काङ्ग्रेसका आदर्श हुन्। त्यो आदर्शमा फर्केर त्यहीबाट व्यक्तित्व बनाएर नेपाली जनतालाई मालिक मानेर सेवा गर्ने मार्ग प्रशस्त गर्ने निर्णय गरेर अगाडि बढ्ने काम नेपाली काङ्ग्रेसले चाँडोभन्दा चाँडो गरोस्। हामी त्यसको लागि अन्तिम जीवनको अन्तिम श्वाससम्म त्यही कार्यमा त्यसलाई त्यसरी व्यवहारमा उतार्ने गरेर जनतालाई मालिक मानेर सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्ने म तपाईँ यो कार्यक्रमको पूर्ण सफलताका साथ सम्पन्न होस् भन्ने कामना गर्दै बिदा हुन्छु। जय नेपाल।